एउटा फोल्डर छ, त्यो फोल्डरभित्र हाम्रो कतिवटा फोटो छन्, चारवटा फोटो जुन हामीले पेन्टबाट बनाएको छौँ। मेक स्योर पेन्टबाट धेरै ठुला नबनाउनु है, त्यही भएर मैले सुरुमा क्रप गरेको थिएँ है, सानसाना फोटोहरू बनाउनु होला। एन्ड त्यसपछि एउटा card.html गरेर त्यसैभित्र एउटा फाइल हामीले सेभ गरेका छौँ, HTML। So card view भनेर मैले टाइटल राखेँ। त्यसपछि अब प्रयोग गर्ने डिभहरू है, किनकि जो यो वाला छ नि योलाई अचिभ गर्नुको लागि है, यो वाला बनाउनुको लागि सो एउटा हामीलाई चाहिँ डब्बा चाहिला जसमा हामी यो तिनटैलाई स्टोर गरौँ है। सो सुरुमा हामी एउटा डब्बा बनाउँला यहाँनिर डिभ, ओके, र यसको क्लास दिनेछौँ। के दिनेछौँ? क्लास। किनकि धेरै डिभ बनाउनेवाला छौँ, प्रत्येक डिभ अलग अलग आइडेन्टिफाई गर्नलाई गाह्रो हुन्छ, सबको नाम त एकै हुने भयो नि त, प्रत्येकको नाम के दिने, फरक दिने, नाम फरक दिनलाई क्लास दिनुपर्छ। मैले यसको नाम सजिलो 1 नै राखेँ है। अब यो भित्र बनाउने चारवटा कार्ड बनाएको छौँ हामीले, यहाँ तिनै छन्, खेर हामीले चारवटा बनाएको छौँ भने चारवटा डिफ्रेन्ट डिफ्रेन्ट डिभहरू बनाउला है, प्रत्येकका लागि अलग अलग। सो एउटा डिभ बनाएँ, यसको क्लास कार्डै दिएँ मैले, ल। सो कार्ड दिएँ। एन्ड यो भित्र चाहिँ अब के के छ हेर्नु होला। सबभन्दा पहिला एक कार्डभित्र पुग्यो, सबभन्दा पहिला एउटा इमेज लिएर आउँ है, एउटा इमेज छ। सो सबभन्दा पहिला हामी IMG tag पढाएको छौँ हामीले, सेम फोल्डरमा इमेज छ भने के लेख्छौँ हामी, card1.png नामबाट त्यो इमेज छ। यदि नाम थाहा पाइएन भने यहाँनिर जानु होला र यसमा चाहिँ गएर चाहिँ यसको प्रोपर्टीलाई चेक गर्नु होला राम्रोसँग। राइट क्लिक गर्ने, राइट क्लिक गऱ्यो भने एउटा के आउँछ, प्रोपर्टी भन्ने सेक्सन आउँछ लास्टमा, त्यसमा जाने, यसको नाम card1 dot के छ, PNG, extension सहित याद गर्ने है। सो हाम्रो यही नामबाट इमेज छ, पहिला पनि हामीले इमेजलाई लिन चाहिँ सिकेका छौँ है। सो मैले के गरेँ, एउटा इमेज, ए नानु तिमी के किन बोलिरहेको है, ल यो कार्ड आइसकेपछि यसमा हेर्नु होला सेकेन्ड के छ हामीसँग, एउटा टाइटल छ, मतलब हेडिङ छ एउटा है। सो हामी के गरौँला, यसका लागि S2 को प्रयोग गर्छौँ। S2 मा चाहिँ मैले के लेखेँ यहाँनिर, मोबाइल फोन, मोबाइल फोन। त्यसपछि यसको तल जुन छ यसका लागि हामी चाहिँ फेरि एउटा अर्को हेडिङ ल्याउँला, S3, S2 नै राखिदिन्छु, यहाँ S3 राखिदिउँ ल। सो S3 मा चाहिँ मैले प्राइस लेखेँ। सो म RS मा हाल्छु, RS 2500 रुपियाँको मोबाइल। त्यसपछि त्यसको तल एउटा सानो के लिन्छु, paragraph, P tag, so sorry P LOREM lorem 10, 10 मा आउँदैन र लोरिम लेखेँ, ट्याब हाने। अब धेरै ठुलो आउँछ कि यसमा, सो काट्ने है यसलाई, धेरै चाहिएन हामीलाई, एक प्याराग्राफ भए पुगिहाल्छ, यति बढी ट्याक्स छैन नि त त्यसमा। सो यो राखेँ। सो यहाँनिर चाहिँ हाम्रो यति जो एक कार्डमा हुनुपर्ने चिजहरू हुन्, एक इमेज, एउटा टाइटल, सरी हेडिङ, अर्को हेडिङ र एउटा प्याराग्राफ, एक कार्डमा हामीसँग यति नै छ। सो यो वाला रह्यो हाम्रो कार्ड, ओके। अब यसै कार्डलाई हामी है कपी गर्ने, पुरा डिभ हो नि त यो त कार्ड भनेर, यो पुरै डिभलाई कपी गरेर चारवटा बनाऊ, एक, यसको तल 2 3 चारवटा, बस इमेज टाइटल र अरू चिज मात्रै चेन्ज गर्ला है हामी। सो यहाँनिर हामीसँग चाहिँ यसमा के के छ, दोस्रो इमेजमा ल्यापटप लेखिएको छ। सो सेकेन्डवाला कार्डमा मोबाइल फोनबाट के गर्ला हामी, ल्यापटप, र हाम्रो कार्ड 2 भनेर छ है हाम्रो इमेजको नाम दोस्राको लागि। त्यसै गरी 2500 को ठाउँमा चाहिँ म कति गरिदिन्छु, 500 गरिदिन्छु। कार्ड 3 मा चाहिँ चारवटा कार्ड हुने, तिनै बनाएँ मैले। कार्ड कति छ, 3, र यसमा चाहिँ नाम के लेखिएको छ, हेड फोन, र प्राइसिङमा थोडा चेन्ज गरिदिए, 100 रुपियाँको हेड। र एउटा कार्ड अरू ल्याउँ हामी, चारवटा कार्ड भनेको थियो हामीले, किनकि हामीले चारवटा इमेज बनाएको छौँ। र चौथो कार्डका लागि चाहिँ हामी यहाँनिर इमेज नम्बर कतिलाई युज गरौँला, 4। हेडफोनको ठाउँमा चाहिँ मैले के गरिदिएँ, एउटा इलेक्ट्रोनिक ग्याजेटको नाम भनौँ छिटो, माइक्रोवेभको किन्छ खालि चाहिँ त्यो डे टु डे लाइफमा काम लाग्नेवाला हो। ल स्मार्ट वाच है, एन्ड प्राइस चाहिँ कति, प्राइस चाहिँ 200। ल सो यति गरिसकेपछि मेरो चारवटा कार्ड बने। मेक स्योर अहिले आयावालाहरू यसरी चारवटा हामीले इमेज बनाएको छौँ।
थोडा अरू ढिला आयो भए भइहाल्थ्यो कि। चारवटा के बनाएको छौँ हामीले, इमेज बनाएको छौँ। एउटा त्यहीभित्र HTML file छ, चारवटा इमेजको नाम कार्ड 1, कार्ड 2, कार्ड 3, कार्ड 4 राखेका छौँ। र तपाईँको चाहिँ यहाँनिर हामीले चारै इमेजलाई एड गऱ्यौँ। अहिले यसलाई यदि ब्राउजरमा हेर्नुहुन्छ भने बडा बेकार हिसाबको देखिन्छ, यस्तो देखिन्छ, ठिक छ। अब यसलाई यो डिजाइनमा लिएर आउनुपर्ने हुन्छ। अब यसको लागि टोटल्ली के को युज हुन्छ, अब CSS style. सबभन्दा पहिला टार्गेट गरौँ हामी बडीलाई, किनकि बडीको ब्याकग्राउन्ड कलर चेन्ज गर्नुपर्ने छ यो है। सो यहाँबाट हामी के गर्छौँ, बडीको यो वाला ब्याकग्राउन्ड कलर, अब यो कुन कलर हो बडा आइडेन्टिफाई गर्नु बडा गाह्रो हुन्छ, म ट्राई गर्छु। सो बडीलाई टार्गेट गर्ने, बडीको कर्ली ब्रेसेसहरू हाल्ने। यसमा के गरौँला हामी ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर चाहिँ अब कुन वाला हो, अब यो चाहिँ एक्ज्याक्ट थाहा छैन, हामी कलर पिकरको युज गरौँ। के को, कलर पिकरको। म कोड तपाईँलाई दिइदिन्छु, तपाईँहरू आफ्नो हिसाबले गर्नु होला। अब यसमा चाहिँ जुन कलर छ यो चाहिँ I think कति छ, ब्लुनेसमा लिन्छु म थोडा थोडा यता। सो यो वाला कलर लिन्छु है म। सो यो कलरको कोड यहाँनिर छ, तपाईँले एक्ज्याक्ट यो कोड लेख्यो भने तपाईँको वान सेम कलर के भइहाल्ला, आइहाल्छ है। सो मैले ब्याकग्राउन्ड कलर हालेँ, यसलाई रिफ्रेस गरेँ, हेर्नु होला यसको ब्याकग्राउन्ड कलर चाहिँ यस्तो आयो। ओके, ल यति आइसकेपछि अब यी कार्डहरूलाई डिजाइन गर्नतिर जाउँ। सबभन्दा पहिला तपाईँले यो मेन डिभ, यो वाला त मेन डब्बा हो नि, यो सुरुमा स्टार्ट भएर कहाँ एन्ड गरेका छौँ हामीले, लास्टमा एन्ड गरेका छौँ यसलाई है। यसको विड्थलाई कम गर्ने, यसको विड्थ के गर्ने, कम गर्ने। यो इमेजमा हेर्नुहुन्छ भने पुरा कुनासँग चिप्किया छैन नि त, आधाबाट यहाँबाट छ भने यसको विड्थलाई कम गराउन। सो डट वान, डट किन लगाए, क्लासलाई टार्गेट गर्नु के लगाउँछौँ, डट है। सो यसको चाहिँ विड्थलाई 80% राखिदिन्छु। ओके, अब 80% राखेर मात्रै हुँदैन, एउटा प्रब्लम हुन्छ। 80% त आउला एक साइडबाट है, यताबाट मात्रै 80% आउँछ, तर यो चाहिँ के जाँदैन, सेन्टरमा जाँदैन। यो डब्बालाई सेन्टरमा लग्नुको लागि हामीसँग एउटा अर्को प्रोपर्टी छ, मार्जिन प्रोपर्टी है। यसमा के अप्लाई गर्ला हामी, मार्जिन। सो मार्जिन अप्लाई गरेर चाहिँ के गर्छौँ हामी चाहिँ, यसमा अप्लाई गर्दा पनि हुन्छ, नभए तपाईँको चाहिँ माथि या मार्जिन अर्को पनि तरिका छ, म आज त्यो तरिकाबाट ल। यसमा चाहिँ अरू हामी चाहिँ के गर्न सक्छौँ, यो डब्बामा खासै केही पनि काम छैन, यसमा यति नै हो। अब गर्छौँ हामी केमा काम, कार्डमा। हेर्नु होला सबको क्लास मैले सेम दिएको छु। सो एकलाई डिजाइन गऱ्यो भने सबै डिजाइन भयो, किनकि मैले सेम सबैमा हेर्नु होला image S2 S3 paragraph, image S2 S3 प्याराग्राफसम्म same गरेको छु। भनेपछि एक कार्डलाई डिजाइन गर्दाखेरि हाम्रो सब कार्ड के भइहाल्छन्, डिजाइन भइहाल्छन्। सो यहाँनिर डट कार्ड, कार्डमा चाहिँ हामी के गर्छौँ भने सबभन्दा पहिला सानो चाहिँ हामी यसको ब्याकग्राउन्ड कलर राख्नेछौँ। ब्याकग्राउन्ड कलरमा माथिकै कलर राखिदिन्छौँ। अब दुई दुई कलर राखेर कसरी देखेला भन्ने पनि होला, किनकि यसरी राख्यो भने तपाईँको देखिँदैन। दुइटैको ब्याकग्राउन्ड कलर के आयो, सेम आयो। तर योपालि चाहिँ हामी स्याडो हाल्नेछौँ, जस्तै यहाँ हालिएको छ, यो ब्याकग्राउन्डमा हेर्नु होला के छ, स्याडो छ। सो स्याडो हाल्यो भने देखिहाल्छ तपाईँको है। सो यहाँनिर के गरौँला हामी, स्याडो गरौँ। सो स्याडो हाल्नुको लागि तपाईँसँग एउटा प्रोपर्टी छ, बक्स स्याडो। ओके, बक्स स्याडोमा हामीसँग चारवटा प्रोपर्टी हुन्छन्। सो फर्स्ट प्रोपर्टी हुन्छ हाम्रो चाहिँ होरिजेन्टली कति राख्ने, म 0 पिक्सल, भर्टिकल्ली 0 पिक्सल, यानि top to bottom left to right हुन्छ यो चाहिँ अहिले म देखाउँला। अर्को हुन्छ ब्लर, ब्लर चाहिँ 5 पिक्सल, र अर्को हुन्छ स्प्यारेड, स्प्यारेड पनि कति गरिदिन्छु म, 2 पिक्सल। यति गरेँ मैले सेभ गरेँ एन्ड तपाईँको चाहिँ यसमा बेसिक चाहिँ तपाईँको ब्लर आउँछ। अहिले चाहिँ किन देखिँदैन, यहाँनिर यो देखिया। र अहिले चाहिँ एउटा कुरा अर्को है, डब्बाहरूको विड्थ धेरै ठुलो छ, हामीले यो कार्ड भन्ने डब्बाको विड्थ मेन्टेन गरे होइन। फेरि यो फुल किन आएन भन्ने होला, किनकि माथिको डब्बालाई हामीले कति गरिदिएका छौँ, 80 पिक्सल, त्यही भएर चाहिँ 80% मात्रै देखिएको छ है, किनकि यो त चाइल्ड हुन्, प्यारेन्टलाई 80 गर्ने बेला चाइल्डहरू सबै के भइहाले, 80मै आयो। ल यति भइसकेपछि अब हेर्नुलाई यो चाहिँ अझै पनि राम्रो देखिया होइन, यो चाहिँ बक्स स्याडो। थोडा अरू बेटर गर्नुको लागि तपाईँहरू इनमा छेडखानी गर्न सक्नुहुन्छ भ्याल्युहरूमा। मैले साइड बाई साइड राखिदिन्छु है। सो भ्याल्युहरूमा छेडखानी गर्नु भनेको है तपाईँको चाहिँ जस्तै म थोडा बहुत ब्लरलाई बढाउन सक्छु 10 यसरी, एन्ड स्प्यारेडलाई कम गरिदिन्छु म 1 मात्र गरिदिएँ। एन्ड अरू त के गर्न सक्छ, ब्लरलाई पनि कम गरिदिन्छु। ल 2बाट स्टार्ट गर्छु म, कहाँनिर सुइटेबल, स्प्यारेड बढाइदिन्छु म 5।
स्पेरिड बेकार छ, 1 नै राख्छु, 0 नै राख्छु, थोडा ब्लरलाई अरू बढाउँछु, 5। ल यसमा ठिक देखिरहेछ है। सो स्पेरिड भनेको फैलाउनु, कति फैलिने, ब्लर भनेको ब्लरनेस दिनु, ब्लर त तपाईलाई थाहा छ। र सुरुका दुईटा भ्याल्यु भनेको एक्स र वाई पोजिसनका लागि हुन्छ। जस्तै यहाँनिर हेर्नु होला, मैले यसलाई 10 गरिदिएँ भने यो हेर्नु होला के आयो, 10 मा के गयो, राइट साइडतिर गयो। अब लेफ्ट साइडतिर ल्याउनु -10 गर्नु पर्ला है। सो यसरी राइट टु लेफ्ट भने यो चाहिँ केमा वाई पोजिसनमा काम गर्छ, यो चाहिँ केमा सरी यो चाहिँ एक्स पोजिसनमा, यो चाहिँ केमा गर्ला वाई पोजिसनमा, टप टु बटम। जस्तै मैले 10 पिक्सल राखेँ भनेपछि यो हेर्नु होला स्याडो तलतिर 10 गयो है। माइनसमा राख्यो भने कहाँ जाला, माथितिर। 0 राख्यो भने कहीँ पनि जाने भएन, चारै साइडबाट इक्वली देखिन्छ, त्यही भएर मैले 0 राखेँ। सो चारवटा भ्याल्यु हुन्छन् हामीसँग। फर्स्ट चाहिँ के का लागि एक्स पोजिसन, दोस्रो चाहिँ वाई पोजिसन, तेस्रो चाहिँ ब्लर र चौथो चाहिँ स्पेरिड। कलर पनि दिने भए पाँचौँ कलर पनि दिनु मिल्छ। जस्तै मैले रेड कलर गरिदिएँ भने यसमा कुन कलर आउला, यसरी रेड कलरमा सेट आउँछ। बाई डिफल्ट के हुन्छ, ब्ल्याक हुन्छ। हामीलाई चाहियो पनि अहिले के ब्ल्याक नै चाहियो, त्यही भएर मैले कलर दिएन यसरी। अब हामीले चाहिँ यिनीहरूको चाहिँ के गरौँला, यिनी डब्बाहरूको इमेजको साइज कम गरौँला र इमेजलाई पुरा यो डब्बाको यहाँसम्म कभर हुने गरौँला, पुरै डब्बा कभर गर्नु पर्यो है। सो यहाँनिर के गरिदिन्छौँ भनेपछि डट कार्ड, कार्डभित्रको इमेज, कार्ड लेखेर एउटा स्पेस दियो भने त्यो भित्रको इमेज भन्ने बुझिन्छ है। कार्डभित्रको इमेजको विड्थ चाहिँ म 100% गरिदिन्छु। 100% गऱ्यो भने यो चाहिँ के गर्ला, पुरै डब्बा कभर गर्ला है, जति ठुलो डब्बा छ। अब डब्बाको चाहिँ हामी के गर्न सक्छौँ भने डब्बा जो छ, डब्बा भनेको कुनै यो कार्ड त हो नि, यो कार्डको विड्थ चाहिँ हामी फिक्स गर्न सक्छौँ, एक तरिका त्यो छ। एउटा अर्को तरिका, एउटा नयाँ प्रोपर्टी छ फ्लेक्स भन्ने। फ्लेक्स प्रोपर्टीले के काम गरिदिन्छ भने एकै रोमा सबै डब्बालाई ल्याइदिन्छ। अहिले के छन्, सरी अहिले एक कलममा छन्, अहिले के छन्, एक कलममा छन्। अब हामीले यसरी पल्टाएर एक रोमा ल्याउनु पर्यो यिनलाई, एकको पछाडि अर्को। सो त्यसको लागि चाहिँ यहाँनिर के गर्ने भने प्यारेन्ट डिभलाई टार्गेट गर्ने। कार्ड भने के हुन्, चाइल्ड हो, वान भने के हो, प्यारेन्ट हो। त्यो प्यारेन्टभित्र सबै चाइल्ड छन् भनेपछि प्यारेन्टलाई टार्गेट गर्ने। यसमा के हान्ने भने डिस्प्ले फ्लेक्स, यसरी डिस्प्ले फ्लेक्स गर्ने बेला यसलाई रिफ्रेस गरे, हेर्नु होला यो एक रोमा आइहाल्यो। हामीलाई चाहिए पनि यही हो, एकै रोमा चाहिएको थिए भनेपछि यतिले हाम्रो चाहिँ प्रोपर्टीले चाहिँ यसलाई एक रोमा ल्याइदिन्छ। अब हामी के गरौँला भनेपछि अब चाहिँ जस्तै 80% छ यसको चाहिँ विड्थ, अब यसलाई सेन्टर पनि गरौँला। यो डब्बालाई के गरौँला, सेन्टर। सेन्टर गर्नलाई तपाईँ यहाँनिर के पनि गर्न सक्नुहुन्छ, मार्जिन टप बटम मैले 10 पिक्सल, लेफ्ट राइट के गरिदिने अटो, यो गरिदियो भने यिनीहरू के भइहाल्छन्, सेन्टरमा आइहाल्छन्। यो तरिका मैले अस्ति पनि पढाएको थिएँ है तपाईँलाई। यताउता मार्जिन अटो गरिदियो भने त्यो डब्बा के भइहाल्छ, सेन्टरमा आइहाल्छ। माथिबाट 10 पिक्सल छ, त्यही भएर थोडा बहुत स्पेसिङ छ, बढी दिने भयो यसलाई चाहिँ के गरिदिनु होला, ल 50 पिक्सल गरिदिनु, थोडा तल ल्याउनुको लागि। डब्बाहरू धेरै चिप्केर आयो र 80% गरेको थिएँ, त्यही भएर चाहिँ 80% विड्थ मात्रै के गर्छन्, कभर गर्छन्। 20% यहाँबाट छोडिदिन्छन्, 20% यताबाट, सरी 10% कति होला, 80 भन्दा 10% यताबाट, 10% यताबाट है। ल अब चाहिँ हामी के गर्छौँ भनेपछि यिनीहरूको बिचमा ग्यापिङ दिन्छौँ। डब्बाहरूको बिचमा ग्यापिङ दिनु के हुन्छ, प्रोपर्टी बर्डरभन्दा बाहिरको स्पेस के हो, बर्डरभन्दा बाहिरको स्पेसलाई मार्जिन भन्छौँ है। सो यो कार्डमा चाहिँ के दिनु पर्ला, एक कार्डमा मार्जिन लगायो भने सबै कार्डमा आइहाल्ला, किनकि कार्ड त सबैको सेम नाम छ नि त, सबै पाँचै चारै कार्डको हामीले सेम नाम गरेका छौँ। अब मार्जिन चारै साइडबाट दिँदाखेरि बेटर है। सो हामी यहाँनिर के गरौँला, थोडा बहुत मार्जिन दिउँला, मार्जिन 5 पिक्सल, 4-5 पिक्सल के गर्नेछौँ मार्जिन। सो यसरी हेर्नु होला, बिचमा के आइहाल्यो, ग्यापिङ आइहाल्यो। I don't know एउटा कार्डको इमेज चाहिँ यति ठुलो किन आयो, ए सानोमा त ठिकै छ, यसो गर्दाखेरि चाहिँ बढी हुँदैछ यसमा। मेबी यसको तल टेक्स्टको कन्टेन्टमा केही प्रब्लम भयो होला, अहिले हेर्ला हामी। किनकि हेर्नु होला हामीले चाहिँ इमेजलाई चाहिँ विड्थ त दियो तर हाइट दिएको छैन यसमा। हाइट नदियो भने आफ्नो हिसाबले के गर्छन् यिनीहरू, कभर गर्छन् हाइटलाई। सो म यहाँनिर हाइट पनि दिइदिन्छु। हाइट चाहिँ फिक्स राख्नु मिल्यो, जस्तै मैले कति राखिदिएँ, 200 पिक्सल हाइट राख्यो भने सबैको के होला, बराबर होला, हल्का तानिन सक्छ। सो मैले 200मा ठिकै हो, 200 नर्मल्ली ठुलो स्क्रिनका लागि यसरी सबै बराबर आउँछ। नाइ मलाई चाहिँ जति आए पनि ठिक छ भन्ने छ भने हाइटलाई नदिँदा पनि हुन्छ, तपाईँले आफ्नो हिसाबले कभर गर्छन्। ल अब के गरौँला, यो कार्डभित्रका जति पनि चिज छन् सबको टेक्स्ट कलर चाहिँ के गरौँला हामी, व्हाइट गरौँ, के गरौँ होला? व्हाइट। सो यसभित्र जति पनि टेक्स्टहरू हुन्छन् सबै केमा आउँछन्? व्हाइटमा आउँछन्। बट प्रब्लमेटिक के पनि भइदियो भने व्हाइट गर्ने बेला यसको ब्याकको कलर पनि के भइदियो? व्हाइट भइदियो। सो यसलाई ब्ल्याक नै राखौँ, यहाँनिर के गरिदिउँ? ब्ल्याक। मैले भनेको थिएँ नि त स्याडोको पछाडि के पनि दिनु मिल्छ? कलर। सो यसलाई चाहिँ के गरिदिउँ हामी? ब्ल्याक नै गरिदिउँ। सो सबै के भइहाल्यो हाम्रो व्हाइट। अनि चाहिँ यसको भित्रको सबैलाई सेन्टर अलाइनमेन्ट गरौँ है। सो यो कार्डभित्र के गर्ने भने टेक्स्ट अलाइन सेन्टर यो गरिदियो भने भित्रका सबै केमा आइहाल्छन् तपाईँको? सेन्टर अलाइनमेन्टमा आइहाल्छ है। अनि दोस्रो कुरा यो हेर्नु होला, टेक्स्टहरू थोडा कर्नरसँग चाहिँ अहिले त ठिकै देखिरहेको, त्यस्तो प्रब्लमेटिक छैन, बट कहिलेकाहीँ टेक्स्टहरू थोडा चिप्कियो भनेपछि यिनीहरूलाई पनि सुधार गर्न सकिन्छ प्याडिङको सहायताबाट है। सो यति यति भयो भने तपाईँको चाहिँ यो बेसिक कार्ड। अब यसमा राउन्डनेस छ कर्नरहरूमा है, यहाँ हामीले राउन्डनेस दिया छैनौँ। सो यहाँनिर के गरौँला हामी? राउन्डनेस दिउँला। कार्ड मेन बक्स भनेको के हो? कार्ड हो। बर्डर के दिने? रेडियस, सो 10 पिक्सल 4 साइडबाट यसरी। बट यहाँ प्रब्लमेटिक आयो, यहाँ त आयो तर माथि आएन, माथि आया हो बट इमेज पनि छ नि। सो इमेज हुनाले इमेजमा पनि के दिनु पर्ला? राउन्डनेस दिनु पर्ला है। सो यो वाला जो हामीले इमेजलाई अलग्गै टार्गेट गरेका छौँ नि त यहाँनिर, यसको पनि के दिने? बर्डर रेडियस। बट ध्यान दिनु होला, टपबाट 10 पिक्सल, राइटबाट 10 पिक्सल, तर बटमबाट दिनु छैन हामीलाई है, 0 पिक्सल एन्ड लेफ्टबाट पनि 0 पिक्सल। सो तलको दुईवटा कर्नर ब्यान्ड हुने भएनन्, माथिको दुईवटा कर्नर चाहिँ के हुन्छन् हाम्रो? ब्यान्ड हुन्छन्। सो यो प्रकारले हामी बेसिक कार्ड। अब यिनीहरूलाई अलग अलग स्टाइलिङ गर्नु छ, कलरहरू चेन्ज गर्नु छ भने गर्नु मिल्यो है। सो यिनलाई अलग्गै टार्गेट गर्नु पर्ला तपाईँले, जस्तै फर इक्जाम्पलका लागि यसलाई चाहिँ थोडा यता गर्छु, ओके, क्लियर देखिया। सो यहाँबाट चाहिँ अलिकति मैले बढी कार्ड भए है, 1 2 3 5 कार्ड बनाएर रहेछु।
दुईवटा
सो यहाँनिर दुईवटा पेस्ट भएर रहेछ क्या, यो कार्ड वानवाला दुईचोटि भएर रहेछ है, एकलाई हटाइदिन्छु यो वाला। ल ठिकै 4 भयो भने पर्फेक्ट देखिन्छ नि तपाईँको यसरी है। ल सो यहाँबाट हामी चाहिँ के गरौँला भने अब टेक्स्टको कलरहरू चेन्ज गर्नु छ भने अब टार्गेट गर्ने डट कार्ड, कार्डभित्रको S2, अब S2 लाई अलग कलर दिनु छ भनेपछि है, S2 भने यो माथिको मोबाइल फोन ल्यापटपवाला हो नि। सो यसको चाहिँ कलर के गरिदिने, म चाहिँ के गरिदिउँ, F3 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 F3, कस्तो कलर आउँछ हेरौँ है। थोडा मधुरो कलर आयो, ठिकै छ। थोडा अरू नै चेन्जेस गर्ने भए कलर पिकरबाट चाहिँ म एउटा अर्कै कलर हालिदिन्छु ल। सो म चाहिँ यो वाला कलर हालिदिन्छु ल। यो कलर कोड लेख्नुभयो भने तपाईँले चाहिँ यही कलर एक्ज्याक्ट मिलिहाल्छ है। ल सो यो टाइपको। त्यसै गरी ओ तेरि मेरो ब्याट्री लो भयो। डट कार्ड, डट कार्डभित्रको S3, S3 चाहिँ कलर के गर्छु, ब्लू गरिदिन्छु। अहिले चाहिँ मैले धेरै गरेन, मेरो ब्याट्री लो भइरहेछ। ल ब्लू गरिदियो भने सो भयो। अब ब्लूमा त खासै देखिएन, मतलब टेक्स्टको हिसाबले एकैछिन है म चार्ज